सिर्जनाले बसन्तलाई आफू बाउ हुँदा पनि आफ्नो सन्तानको हेरविचार नगरेको भनेर सिर्जनाले बसन्तलाई अदालतमा केस र मुद्दा लड्ने भएकी छिन्। यस कुराले अब बसन्तको मन सिर्जनाप्रति कतिको सही हुनेछ त, या त बसन्तले सिर्जनालाई छोड्नेछन्, के होला त अब बसन्त र सिर्जनाको सम्बन्धमा? त्यस्तो अवस्थामा फेरि केशरीले कसलाई साथ देलिन्, बसन्तलाई छोड्लिन् या त फेरि आफू छोडेर केशरीले बसन्त र सिर्जनाको सम्बन्धलाई राम्रो बनाउलिन्? आजको यस भिडियोमा हामी पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। सिर्जनाले एउटा फेरि अर्को ठुलो गल्ती गर्न लागिरहेकी छिन्। योभन्दा अगाडि पनि सिर्जनाले बसन्तसँग डिभोर्स गरेर बसन्तले त भनेका थिए हामीले डिभोर्स नगरौँ भन्दा पनि सिर्जनाले आफूले माया भने जस्तो नपाएको कारणले सिर्जनाले बसन्तसँग डिभोर्स पेपरमा साइन गरेर डिभोर्स गरेकी थिइन्। तर त्यस्तो अवस्थामा पनि डिभोर्स हुँदा पनि बसन्तले सिर्जनालाई आफ्नो श्रीमती हो र मैले श्रीमतीलाई छोड्नुहुन्न भनेर पनि बसन्त सिर्जनाको घरमा घर ज्वाइँ शुद्ध बस्न गएका थिए। त्यस्तो अवस्थामा पनि सिर्जनाले बसन्तलाई राम्रो व्यवहार र मिठो बोलेको भए बसन्तले सिर्जनाकै घरमा बसेर राम्रोसँग सिर्जना र बसन्तको जीवन अगाडि बढाउँथे। तर यता सिर्जनाले बसन्तलाई घर ज्वाइँ बस्दा पनि नमिठो व्यवहार र नमिठो बोली बोलिसकेपछि बसन्त त्यस घरमा बस्न सकेनन् र मन दुखेर बसन्त आफ्नो घरमा फर्किए। त्यस्तो अवस्थामा केशरीले बसन्तलाई साथ दिएर केशरी बसन्तसँग बिहे गर्न पुगिन्। तर अहिले आएर बसन्तको बच्चा सिर्जनाको पेटमा हुर्किएको भन्ने कुरा बसन्तले पहिला थाहा पाएको भए सिर्जनासँग छुट्टिने थिएनन् होला। जब केशरीसँग बिहे गरे बसन्तले तब मात्र थाहा भयो कि बसन्तलाई सिर्जनाको पेटमा त मेरो बच्चा रहेछ भन्ने कुरा। यस्तो कुराले बसन्तको मनमा अलिकति खिन्नता भएको छ। म सिर्जनाको पेटको बच्चाको बाउ हुँ, मैले सिर्जनाको पेटको बच्चालाई मैले राम्ररी हेरविचार गर्नुपर्छ र सहायता दिनुपर्छ भनेर धेरै कोसिस बसन्तले गरिरहेको अवस्थामा पनि सिर्जना किन बसन्तको नजिक हुन चाहेकी छैनन् र बसन्तदेखि टाढा टाढा हुँदै नमिठो कुरा गरिरहेकी छिन्। बसन्तले त धेरै प्रयास गरिरहेका छन् कि सिर्जनालाई आफ्नो नजिक ल्याएर सिर्जनालाई धेरै माया दिउँ भन्ने, तर सिर्जनाले बसन्तसँग नजिक भए जस्तो पनि गर्ने, आफूसँग भइदिए हुन्थ्यो जस्तो पनि गर्ने। अहिले आएर सिर्जनाले फेरि बसन्तलाई मुद्दा शुद्ध हाल्न लाग्दा यो कस्तो माया हो सिर्जनाको, बसन्तलाई खाली पीडा दिइराख्ने। बसन्तले सक्दो प्रयास गरेरै सिर्जनाको नजिक हुम र सिर्जनाको पेटको बच्चालाई धेरै माया गरौँ भन्ने चाहनाले आफ्नो घर बेचेर सिर्जनाकै घरको आडामा पनि घर किन्न त्यसरी मिलाएका थिए। मायाको कारणले बसन्तले सिर्जनाको घरकै आडामा घर किन्न लगाएका थिए। तर यो कुरा सिर्जनाले कहिले बुझिनन् कि बसन्तले यसरी म माथि नजिक हुन चाहेका छन्, मलाई माया गर्न चाहेका छन् भन्ने कुरा सिर्जनाले बुझिनन् बसन्तलाई। अहिले आएर फेरि बसन्तलाई एउटा ठुलो मुद्दा लगाउँछु, आफ्नो पेटको बच्चालाई बाउले माया नदिएको भन्ने कुराले चाहिँ अब मुद्दा हाल्छु भन्ने कुरा सिर्जनाले गरेकी छिन् बसन्तलाई। यस्तो अवस्थामा बसन्तको यो कुराले कस्तो असर गर्ला? पक्कै पनि अब बसन्त छिया छिया हुनेछन्। आफ्नै सन्तानको र आफ्नो श्रीमतीको मुद्दामा झेलेर माया नपाएर उनी तडपिएको अवस्थामा यो मुद्दाले उनलाई जेलसम्म लग्ने हुन्छ र जबसम्म अब मुद्दाको छिनोफानो हुँदैन त्यस्तो अवस्थामा बसन्तले त्यो बच्चा आफ्नो साथमा राखेर मात्र खुसी हुने देखिन्छ। दर्शकबिन, सिर्जना र केशरीमा कुन चाहिँले बसन्तलाई बढी माया गर्छन् भन्ने कुरा यसरी हेर्दाखेरि सोझै हिसाबले त केशरीले माया गरेको जस्तो धेरै देखिएको छ दर्शकबिन, किनकि केशरीले हरेक दुःख सुखमा बसन्तलाई साथ दिएकी छिन्, बसन्तको पीडा बुझेकी छिन्, बसन्तलाई दुःख दिनुहुन्न र उनको आँसु झरेको उनले देख्न सकेकी छैनन्। तर यता सिर्जनाले भने बारम्बार बसन्तको मनलाई दुखाएर नमिठो वचन लगाएर अहिले मुद्दासम्म हाल्न लाग्दा कस्तो माया हो सिर्जनाको। यो सिर्जनाले गरेको माया एकदमै नमिठो छ। त्यही कारणले सिर्जनाले भन्दा बढी केशरीले बसन्तलाई माया गरेको देखिएको छ। दर्शकबिन, सिर्जना र बसन्तको आमा फोनमा कुरा गर्दा केही खटपट भएको थियो अनि सिर्जनाले रिस उठेर बसन्तलाई अब आफ्नो बच्चाको हेरविचार नगरेको भनेर अदालतमा मुद्दा हाल्न गइरहेकी छिन्। यो भने सिर्जनाले गलत गर्न गइरहेकी छिन्। यसरी सिर्जनाले बसन्तलाई मुद्दा हालिन् भने बसन्तको मन टुटेर सिर्जनालाई भएको माया पनि नदिन सक्छन्। त्यही कारणले सिर्जनाले यो मुद्दालाई रोकेर बसन्तसँग राम्रो बोली वचन र व्यवहार गरेर बसन्तलाई आफ्नो बनाउन सक्नुपर्छ। तर अब सिर्जनाले यसरी मुद्दा हालिसकेपछि केशरीले बसन्तलाई के गर्ने छिन् त दर्शकबिन? पक्कै पनि केशरीले बसन्तलाई साथ दिनेछिन्। अझसम्म केशरीले बसन्तलाई धेरै साथ दिएकी छिन् र दुःखको अवस्थामा केशरीले कहिले पनि छोडेको हामीले देखेका छैनौँ। सकेसम्म सिर्जनाले बसन्तलाई केस फिर्ता लिउन् र नहालुन् भन्ने हामीहरूको कामना छ भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।